त्यसै म अलिकति भ्लग गर्ने मन पनि छैन। म इमर्जेन्सी लिभमा जाँदैछु। अहिले चाहिँ म दुबईमा यहाँ ड्यासबोर्डमा कुरिरहेको छु। मेरो टाइम चाहिँ 11:10को। डाइरेक्ट फ्लाइट भेटाएन जति हेर्दा पनि, अनि कनेक्सन फ्लाइट छ न्यु दिल्लीको, त्यहाँबाट नेपाल त्रिभुवन इन्टरनेसनल एयरपोर्टको। त्यसबाट म फेरि डाइरेक्ट टिकट लिइहाल्छु अनि डोमेस्टिकबाट विराटनगर जान्छु। अनि विराटनगर गएर म तपाईँहरूलाई के गर्न गएको छु भनेर चाहिँ देखाउँछु है त। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। एकदमै टेन्सनमा छु म। दरक दाइले चाहिँ मलाई यहाँसम्म पुऱ्याउनु भएको थियो। अनि म चाहिँ दुबईमा टेन्सन पनि अनि जाँदैछु। यसै बाटोमा के हुन्छ कस्तो हुन्छ म तपाईँलाई हल्का हल्का देखाउँछु। तर भ्लग गर्ने मुडै छैन, तर पनि यसो आमालाई देखाउँ कसरी आएँ भनेर।
Picture. Those were the days, hard work forever pays. Now I see you in a better place. See you in a better. How can we not talk?
ल ल ल ल ल, म अब राखिदिन्छु अहिले। म उता। ल ल ल हुन्छ, ल बाई। ल ल हुन्छ ल। अहिले अलिकति घरमा कुरा गरेको अनि यहाँ लाउन्ज कहाँनिर रहेछ हेर्दैछु। यता भने चाहिँ चिउसो खानको लागि। यो चाहिँ दुबईको टर्मिनल 1 हो। अझै धेरै व्यस्त हुने रहेछ यहाँ चाहिँ। ओके, अझै टाइम चाहिँ धेरै छैन रहेछ। यहाँ माथि चाहिँ लाउन्जहरू हुन्छ होइन। सो म चाहिँ यहाँ लाउन्ज आइसकेँ। म चाहिँ लाउन्ज आएर पनि खानेकुरा आइदिएको थिएँ। टक्कै खाइरहेको छ मान्छेहरूले। खानै मन छैन, एकदम मुटु पोलिरहेको जस्तो भइरहेछ। कति बेला पुग्ने होला भनेर। यो बेड टाइम चाहिँ स्टार्ट भयो। बेड टाइम स्टार्ट भएको देखाइरहेछ। तर म आज यात्रा गरिरहेको छु, खानेछु। खानु त पऱ्यो नि होइन, नेपाल गएर कति धेरै दौड धुपटी हुन्छ। अब दबाई पनि टन्नै बोकेको छु। चिन्ता चाहिँ लागिरहेछ, चिसो लाग्छ कि भनेर। अझै रिकभरी भइसकेको छैन।
Maar dan heb je, en dan heb je gewoon domme beginners die iets random doen en voor hun werkt het wel gewoon, snap je? Dus ja, die
यो चाहिँ एप्पलको जुस हो होइन, अरू केही होइन। चाहिँ मैले खाइसकेँ। मसँग टाइम अब अझै 1 घन्टा छ, अब निस्किन्छु। लिफ्टभित्र घाम आइरहेको छ कि, त्यही भएर अति गाह्रो भइरहेछ। अल्छेलाई पनि ठिक्क भने चाहिँ यहाँ तेर्सो ठाउँमा पनि लिफ्ट छ है गाइस। मेरो झोला यहाँ राखिसकेँ। ल त्यहाँ चाहिँ लगेजहरू हाल्ने काम भइरहेको रहेछ। मेरो लगेज देखिहाल्छ कि के फगी रहेछ यहाँ चाहिँ, तर पनि ल्यान्डिङ चाहिँ मजाले गर्यो। एकदम हावा चलिरहेको छ। म चाहिँ इन्डिया आइसकेँ, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट। यता चाहिँ सबै कार्पेट बिछाएको छ। सो मेरो चाहिँ लगेज यहाँबाट आफैले ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा म लगेज लिन जाँदैछु।
अरूभन्दा वे बेटर राम्रो छ, राम्रो रहेछ। पहिलोचोटि आयो भने चाहिँ यहाँ बायोमेट्रिकको लागि लाइन बस्नुपर्ने रहेछ, त्यो पनि अब गरिहाल्ने हो। सो म चाहिँ दिल्ली इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा आइसकेँ। अब 9Bबाट म जाँदैछु नेपाल। नाइस भइरहेको छ यात्रा। ड्युटी फ्रीभित्रबाट जानुपर्ने रहेछ यहाँ चाहिँ। Water was free guys. यहाँ चाहिँ पानी फ्रीमा आउँदो रहेछ। म पानीको पैसा दिनु खोजिरहेको थिएँ, लिएन। सो feels good है, यो चाहिँ दामी लाग्यो। दुईवटा पानी मागेको फ्रीमा दियो। ड्राई कफ चाहिँ खतरा लागिरहेको छ ल। नाइस नाइस छ त हेर्नु त, दामी दामी रहेछ, दुबईको जस्तो लाग्यो। So beautiful. So travel गर्दा चाहिँ एकदम गाह्रो भइसक्यो। मेरो 7:10को फ्लाइट थियो, ढिलो भयो। अनि कति बेला 8:45 भइसक्यो, पुरा छैन। नेपालमा कति बेला पुऱ्याउने हो त्यो पनि थाहा छैन। फेरि नेपाल गएर अनि डोमेस्टिक फ्लाइट लिइहाल्नुपर्ने छ। एकदम कफ ज्यादा भएर गाह्रो भइरहेछ।
कृपया इस विलग सूचना की ओर ध्यान दें। काठमाडौँ को जाने वाली।
सो बल्ल बल्ल नेपाल आइपुगेँ अनि यति एयरलाइन्सको टिकट पाइहालेँ। एकैछिन पायो, रङ भइरहेको छ। यति एयरलाइन्सबाट जाँदैछु विराटनगर। अनि विराटनगर चाहिँ म त्यस्तै पुग्छु होला। कति बज्यो अहिले? 2, 3, 4 बजीतिर। हाई, अनि हामी चाहिँ अब यहाँ जान लाग्यो है त। अहिले त पानी रहेछ। सो झोला पनि यहीँ आइपुगेछ। उताबाट छोइरहेको छु मैले चाहिँ, मेरो झोला मैले नै बोकिरहेको छु। यो चाहिँ यता हाल्छ, स्क्यानिङ गर्नु चाहिँ हतार हतारमा आएको है। ट्रान्जिट हुँदा हुँदा यहाँ नेपालमा पनि लक्की धेरै छिटो पायो। सो गुजारो हुन्छ भनेर सोचिरहेको थिएँ, नेपाल चेकिङ गरेको छैन।
गाडीको अगाडि प्लेन हेरेको लाग्यो।
यति एयरलाइन्समा आज एकै 24 घन्टामा तिनवटा प्लेन चढ्यो, तिनवटा।
हटाउँदैन जस्तो लाग्यो, सिट मुनि राख्नुहोस् न, हटाउँछ।
म प्लेन चढिसकेँ ल।
साथै यस एसिया भद्र विमानबाट विराटनगर जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो विराटनगरसम्मको उडानको अवधि 35 मिनटको हुनेछ र हामी 13,500 फिटको उचाइमा उड्नेछौँ। सुरक्षा निर्देशिका प्रत्यक्ष।
Damn, who knew? All the planes we flew, the things we've been through, that I
18 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लनु अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको।
विराटनगर आइसक्यो। चाहिँ एकदम लामो प्लेन टाउको टाउको दुखिसकेको छ। कान बन्द भयो, चिसो रहेछ वातावरण त।
पाइँदैन है, पाइँदैन, अब पाइँदैन।
यो चाहिँ भर्खर यात्री झरिरहेछ, अलि हाल्नु भएको छ, चलिरहेको छ। एकदम यात्रा चाहिँ अस्तव्यस्त हुँदै म विराटनगरसम्म आइपुगेँ। माइती भाउजूसँग भेट भयो, कान्छी बुहारीसँग भेट भयो।
यो झर्छ है।
अब भेट्नुपर्ने मान्छेलाई भेट्नु जाँदैछु। विराटनगर पर यस्तो भएर रहेछ। मेरो आँखा पनि यस्तो भइसक्यो, दारी पनि काट्नु पाइनँ।
ब्लगरहरूसँग सकिँदैन छोरी ब्लगर, बुहारी ब्लगर,
सबै देउरानी देउरा देवर सबै।
देवर ब्लगर, देवर ब्लगर।
ल यस्तै छ, अब अपडेट गर्छु म गएर। गाइस, यात्रा चाहिँ लगभग 18 घन्टामा 3टा प्लेन चढियो, कान बन्द भइसक्यो।
एपिक नै भयो हिस्ट्री। यसो गर्नु यस्तो।
यही माइला जेठा कान्छा मेरो भेनाजु पनि आएको थियो भेट्नु। भेनाजुको छोरा बुहारी नाति आइसक्यो। अनि मण्डलीको दिदीबहिनीहरू छोराछोरी। अरू त चाहिँ कता छ छँदैछ। बाट कामबाट आएको। ए।
किन दाजु चिन्ताले नजानु भयो कि क्या, के भयो तपाईँलाई? ए चिन्ता भयो भने त त्यस्तो चाहिँ नगर्नु है, जानु है। यहाँ त्यति साह्रो आत्तिनुपर्ने कुरा पनि केही छैन, चिन्ता लिएर चाहिँ नबस्नु।
सो आज चाहिँ second day in Nepal, second day in Birat Medical College Teaching Hospital विराटनगरमा। आज चाहिँ आमाको डिस्चार्ज गरेर घर लग्ने निर्णय भएको छ। भोलि बिहानै हामी काठमाडौँ जानेछौँ। अनि काठमाडौँ न्युरो हस्पिटल गएर उहाँको एमआरआई अनि फर्दर अब्जर्भेसन अनि कुराहरू हुनेछ भन्ने सल्लाह भयो। अनि यता दाइ र कान्छी विराट मेडिकल कलेज पछाडि भेट्दै। अनि म नि बिरामी बिरामी भइरहेको छु। अनि बिहान उठ्दाखेरि आँखा खोल्नै मिलेको थिएन, एकदम आँखा पाक्ने र भएर चस्मा लगाइरहेको छु। अलिक चिसो चिसै रहेछ विराटनगर अझै। सो गाइस, फाइनल्ली नेपाल आइयो हतार हतारमा। अनि अब भोलि काठमाडौँ गइँदैछ।
Who knew? All the planes we flew, good things we've been through, that I'll be standing right here talking to you about another.
हामी चाहिँ काठमाडौँ जान लागेको आमा लगेर बाहिर गाडी हुनुहुन्छ, घरबाट निस्किन लागेको। म चाहिँ अलिक धेरै बिरामी हुनुहुन्छ। नाना, हामी जाने तराहरू चाहिँ यस्तो भइसकेको छ। पहिला यहीँ बस्दा हुर्केको पढेको हाम्रो घर यस्तो थिएन, त्यति बेला काठको थियो, अहिले यस्तो भएको छ। चोक यस्तो भएको छ, लुक्स नाइस। पानी आइरहन्छ खोला। पहिला यहाँ हाम्रो सुँगुरको खोल पनि थियो। अनि उता पर चाहिँ पानी पलाउँछ, मिनरल वाटर। अनि आमा काठमाडौँ जाने है अब?
जाने छोरा
कान्छी बुहारीले चाहिँ आमालाई निकाल्दैछ, टक्कै हामी गइहाल्छौँ।
कान्छा छोरासँग कान्छी बुहारीसँग जाँदैछ।
ल हाम्रो काठमाडौँको यात्रा माइला दाइले गाडी कुदाइरहनु भएको छ। अनि
नि नाना
खासै राख्नु पर्दैन होला।
म चाहिँ धेरै बिरामी भएको छु म पनि।
त्यही राखे पनि एक रात चाहिँ राख्न सक्छ, 24 घन्टासम्म चाहिँ यिनीहरूले त्यो अध्ययनको लागि।
सो हाम्रो विराटनगरको यात्रा चाहिँ हुँदैछ। अनि अघि छ अगाडि चाहिँ पुरै भिजिबिलिटी त्यति राम्रो छैन, अनि अलिक डिले हुन्छ होला प्लेन चाहिँ। गाडी कस्तो उठेर आयो त
यो हाम्रो भला काजी दादालाई फोन गरियो।
विराटनगर। मुरामा चढेर बसेर, मुरामा बसेर
अँ।
को यो ल नलाउने।
होस् अहिले भरे लाउने कि नलाउने?
अब चाहिँ हामी हुन्छ।
नडराउ नडराउ, केही पनि हुँदैन।
डराइरहेको छ पछाडिको
मेरो बुहारी डर न,
बढी डरायो आमा,
चुप लाग्नु है।
मजा हुन्छ है यस्तो हुँदाखेरि।
केही हुँदैन, केही हुँदैन।
त्यसै हो।
चिसो हिँड्ने यत्रो टेन्सन पनि बाँच्न लाग्यो।
ए त्यो त्यस्तै हुन्छ। ठ्याक्कै बल्ल प्लेन चढ्न पायो। दुईजना पछाडि बसेको छ। उसले चाहिँ टेन्सन भएर होला के अरे।
ए म यहाँ त
बल्ल काठमाडौँ आइपुगेर ट्याक्सीमा चढाउँदा आमालाई। साडी चढ्नु है आमा, खुट्टा उचाल्नु सक्नुहुन्छ नि?
मेरो ज्याकेट पनि
औ त्यहीभित्र गाडीमा छ।
यहाँ चाहिँ अलिक चिसो रहेछ नि। हजुर होइन रेखा त्यही ऊ त्यहाँ त्यो गर्नुपर्ने ल
फाइनली मेरो हस्पिटल आइसक्यो।
अँ ल ट्रिटमेन्ट चाँडो हुँदो रहेछ कि दिदी त्यहाँ लग्यो भने चाहिँ।
के भन्यो आमा डक्टरले आज?
आज घर जान्छ भने
सिधाएको अनि कति दिन बस्नुभयो हस्पिटलमा थाहा छ?
एक हप्ता बस्यो।
हामी कहिले आएको पूर्वबाट थाहा छैन?
सोमबार हो कि मङ्गलबार?
सोमबार होला। आज हामी सोमबारै जाँदैछौँ।
आज सोमबार हो।
सोमबार हो आज।
के हो त आज?
आज बिहिबार, बुधबार।
बुधबार जाँदैछ। हामी शुक्रबार आएको होला हौ तर है।
सोमबार।
शुक्रबार आएको उताबाट, बिहिबार उता भयो, शुक्रबार
सोमबार हामी उताबाट विराटनगर गयौँ। सोमबार।
आज चाहिँ हस्पिटलको बसाइ पनि भइसकेको छ पाँच-छ दिन।
8 तारिक दुबईबाट आए जस्तो लाग्छ। अनि 9 तारिकदेखि 14 तारिक भयो आज। आमाको कन्डिसन राम्रो हुँदैछ। भोलि चाहिँ हामी घर जाने। यस्तो बसिरहेको छ बाबु। बाबा। ल गाइस, आज चाहिँ हाम्रो आमाले 1-2 हप्ता हस्पिटल बसेर आएर आफ्नो करेसबारी हेर्दै जानु हुँदैछ। म चाहिँ बिरामी मान्छे भएको छु। अनि यहाँ चाहिँ भित्र जाने अरे फर्सी निकाल्नलाई। उक्लेको लड्नु होला नि फेरि। ऊ एउटा फर्सी छ एउटा आमाको। आमा कहाँ फर्सी लुकाउनु भएको छ? ऊ त्यहाँ रहेछ एउटा,
त्यस्तो सबै थियो लगेको मान्छेले।
त्यहाँनिर एउटा रहेछ, दुईवटा छ यहाँ।
एउटा एक टमाटर यहाँ टिपेर छ नि।
अनि आमाले फर्सी लुकाउनु भएको अरे। यहाँभित्र हो, यहाँभित्र पनि रहेछ एउटा ठुलो, दुईवटा पो रहेछ यहाँ त, दुईवटा रहेछ यहाँ।
यो चाहिँ लैजाउँ त। यो यत्रो टमाटर यस्तो रोपाइराखेको छ।
अरू चाहिँ कता कता छ?
यति त्यहाँनिर भयो, अरू कहीँ भयो।
यो टमाटर पनि टिप्ने हो? केमा लैजाउनु त अनि तिमीले?
झन् ठुलो राम्रो। लसुनभित्रको त्यो सब उखाल्छ बाबु, लसुनलाई उ गरेर सब
किन यो उकाल्नुको? अनि यो त कस्तो राम्रो छ त, अनि यत्रो ठुलो।
के
पुरै फक्कै उकाल्नु। कच्चे चाहिन्छ, यसलाई काट्नुपर्छ। मलाई गाह्रो। आमा, आमाको यतातिर के छ? यता चाहिँ छैन आमा। यो सिस्नो चाहिँ तपाईँको लागि दबाई हो क्या, छुइदिनु त एकचोटि।
सुन्दिनँ।
किन?
त्यसैले यो ठाक्रा बटुवा ऊ त्यता गाड्नु, यता चाहिँ नगाड्नु।
आयो भयो,
गल्यो।
गल्यो। किन गल्यो? बुढी भएछु,
छैन।
त्यत्रो हस्पिटल बसेर दबाई खाएको भने बल हुन्छ त। अब एक दुई दिनमा बल आउँछ कुखुराको मासु खाएपछि। खास
अभिषालाई बोलाउनु।
अब विषय कहाँ छ अब? कस्तो लागिरहेछ?
कस्तो पनि लागेको छैन।
अस्ति बिरामी हुँदाखेरि यसरी हिँड्छु जस्तो लागेको थियो कि थिएन?
थियो।
थियो है।
के छ त्यो ढोक्रामा चाहिँ के राख्यो?
यहाँ खजाना छ, खजाना। एकदम छोरालाई नै प्रेसरले हान्ला जस्तो भइसक्यो। ओए त्यहाँ त हाम्रो माम गनाउँछ क्या त्यो गु। चलिरहेको छ। कस्तो छ अरे हजुरलाई? अन्जु नातिनीले सोध्नु भएको छ।
मलाई ठिकै छ अहिले।
बिस्कुट खाँदै हुनुहुन्छ है? हातहरू कस्तो चलाएर उचालेर देखाइदिस्यो।